सूचना प्रविधि। सूचना प्रविधि भन्नाले ध्वनि, तस्वीर, अक्षर तथा अङ्कको रूपमा सूचनाहरूलाई विद्युतीय यन्त्रहरू, कम्प्युटर तथा दूरसञ्चार प्रविधिको प्रयोग गरी भण्डारण, सम्पादन, सम्प्रेषण, सङ्ग्रह र प्रवाहलाई सूचना प्रविधि भनिन्छ। सूचना भन्नाले भाषा, हाउभाउ, इसारा, चित्रज्ञान, तथ्यांक, रङ्ग, नक्सा र क्रियाकलाप आदि विभिन्न माध्यमबाट दुई व्यक्ति वा समूहबीच गरिने सूचना र जानकारीलाई जनाउँछ। लेखक, हेराइ, स्पर्श, संकेत, चार्ट र डायग्राम आदिबाट पनि सूचनाको प्रवाह हुने गर्दछ। सूचना प्रविधि कम्प्युटरको विज्ञानको एक शाखा हो जसलाई प्रक्रिया, संरचना र विभिन्न प्रकारका डेटाको प्रशोधनको समग्र अध्ययनको रूपमा परिभाषित गर्न सकिन्छ। यसले मानिसको जीवनमा ठूलो भूमिका निर्वाह गरेको हुन्छ। विश्वव्यापी रूपमा सूचना प्रविधि संसारका धेरै देशहरूको आर्थिक विकासको एक प्रमुख तत्त्व मानिन्छ। धेरै नवीनताहरू संसारमा भएका छन्, तर सबैभन्दा उल्लेखनीय सूचना प्रविधि हो। सूचना प्रविधि जुन दैनिक भाषामा कम्प्युटर सञ्चार प्रविधिसँग पर्यायवाची छ। त्यसलाई त्यो प्रविधिको रूपमा परिभाषित गर्न सकिन्छ जसले सूचना चक्रलाई सजिलो बनाउँदछ। सूचना प्रविधिले स्वयंसेवा सुविधाहरू प्रदान गरेको छ, जहाँबाट ग्राहकहरू सजिलैसँग उनीहरूको कागजातहरू सिधै अनलाइनबाटै पुरा गर्न सक्छन्। सूचना प्रविधिले मानव जीवनको सबै क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेलेको छ, तर सामाजिक प्रगति र प्रविधिमा जोरदार विकासको कारणले मानव जीवनको हरेक पक्षमा सूचनाको भूमिकालाई अत्यन्तै बढाइएको छ। रोजगारमा यसले कम्प्युटरमा आधारित सूचना प्रणालीको अध्ययन, डिजाइन, विकास, अनुप्रयोग, कार्यान्वयन, समर्थन वा व्यवस्थापनमा मद्दत गर्दछ। सूचना प्रविधिहरूको सहयोगले इमेलहरू, आवाज र भिडियो कलहरू छिटो, सस्तो र अधिक कुशल भएको छ। विभिन्न देशहरूबाट खरिद सजिलो र आधुनिक सुविधाजनक बनाउँदै कुनै पनि समय जहाँसुकै व्यापार सुरु गर्न सकिन्छ। तर प्रविधिमा सुधार आएपछि मानव कर्मचारीहरूद्वारा गरिएको कामहरू अब कम्प्युटर प्रणालीहरूद्वारा गरिन्छ, जसले गर्दा देशमा रोजगारीको कम हुन सक्छ। नेपालको सन्दर्भमा सूचना प्रविधिलाई व्यवस्थित र नियमित गर्नका लागि विद्युतीय कारोबार व्यवस्थित गर्ने ऐन 2061, प्रतिलिपि अधिकार ऐन, राष्ट्रिय सञ्चार नीति, दूरसञ्चार नीति, ब्रोडब्यान्ड नीति, डिजिटल हस्ताक्षर सुरक्षित गर्ने कार्यविधि लगायतका नीतिगत व्यवस्थाहरू गरिएका छन्। सूचना शक्तिको स्रोत हो। सूचनामा पहुँच अभिवृद्धिबाट नागरिकलाई सबल बनाउन सकिन्छ। सूचनाको स्रोतको विश्वसनीयता, सूचना प्रवाह गर्ने माध्यम एवं ग्रहणशीलता समेतका आधारमा सूचनाले विशेष महत्त्व राख्छ। प्रविधिको प्रयोगबाट सूचनालाई उन्नत, वैज्ञानिक, परिष्कृत बनाउन मद्दत पुग्दछ। कुनै पनि कार्यशैलीलाई सरल बनाई अपेक्षित उपलब्धिलाई सहजका साथ प्राप्त गर्नमा प्रविधिले सघाउँछ। सूचना प्रविधिको परीक्षण, प्रयोग र विस्तारका माध्यमबाट सरल, सहज एवं मितव्ययी ढङ्गले कार्य सम्पादनमा सहयोग पुर्याउँछ। सार्वजनिक सेवा प्रवाहका क्षेत्रमा सूचना प्रविधि अवलम्बन गर्ने सवालमा सुरुवाती दिनमा कम्प्युटरको उपलब्धताले टाइपराइटरलाई सम्म विस्थापन गर्यो। सामान्य चिठीपत्र तयार गर्ने काममा सम्म समेत कम्प्युटर प्रयोग भएको पाइन्छ। समय अनुकूल प्रविधिमा भएको विस्तार र सूचनामा भएको पहुँच अभिवृद्धिले समाज विकासमा सकारात्मक आयाम थप्दै आएको देखिन्छ।
विज्ञान र प्रविधिले गर्दा आज विश्वमा टाढा टाढा छरिएर रहेका देशहरू पनि नजिक हुन पुगेका छन्। सूचनाको माध्यम रेडियो, टिभी, पत्रपत्रिका तथा टेलिफोनको माध्यमबाट एकै ठाउँमा बसेर संसारका गतिविधि हेर्न र सुन्न सक्छौँ। यातायातका साधन गाडी, हवाईजहाज आदिबाट हामी एक ठाउँबाट अर्को ठाउँमा छोटो समयमा पुग्न सक्छौँ। विभिन्न किसिमको सूचना माध्यमबाट हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिको बारेमा जानकारी प्राप्त गर्न सक्छौँ। सूचना प्रविधिको प्रयोगलाई जीवन्त बनाउन आजको आवश्यकता रहेको देखिन्छ। वैज्ञानिक आविष्कारका then सूचना प्रविधिको विकास गहन कार्य हो। मध्यम स्तरीय जनशक्तिले त्यस्ता प्रविधि सञ्चालनमा दक्षता राख्नुलाई समेत उपलब्धिमूलक मान्नुपर्छ। सूचना प्रविधिको प्रयोगमा मूलत गोपनीयता, डाटाको सुरक्षा, विश्वसनीयता, ह्याकरहरूबाट दुरुस्त डकुमेन्ट बन्न सक्ने खतरातर्फको जोखिम, काम कारबाहीमा पारदर्शिता हुनु अति जरुरी छ। आवश्यक पूर्वाधारका साथै पर्याप्त विद्युत प्रवाह गर्नु र मर्मतका लागि जनशक्तिको व्यवस्थापन गरिनु जरुरी छ। सूचना प्रविधिमा आधारित भई कार्य सम्पादन गर्न सरकारी निकायहरूले पूर्वाधार विकास गरेको पाइन्छ। प्रविधिको प्रयोगमा पर्याप्त ध्यान नपुर्याउँदा सिस्टम ह्याक हुने खतरा देखिन्छ। विकसित मुलुकमा समेत प्रविधिमा आधारित सेवा ह्याक भएको सुनिँदै आएको छ। जतिसुकै उन्नत प्रविधि भए पनि पूर्णतः ह्याकरहरूबाट बच्न कठिन हुने भन्ने भनाइ बाहिर आएको हामीले सुनेकै छौँ। यसका लागि पर्याप्त सावधानी र पूर्व सुरक्षा गर्नु आजको आवश्यकता देखिन्छ। प्रारम्भिक दिनबाट समयअनुकूल सूचनाको महत्त्व गम्भीर्यताका आधारमा सूचनाको आदानप्रदान, सिर्जना, सङ्कलन, सम्प्रेषण एवं संरक्षणका विविध तरिका अपनाउने गरिएको पाइन्छ। उन्नत सूचनाका आधारमा तयार गरिने निर्णयले व्यक्ति एवं राष्ट्रकै जीवनमा समेत दीर्घकालीन महत्त्वको असर पर्ने हुन्छ। सूचना प्रविधिलाई सामान्यतया कम्प्युटरमा टाइप गर्ने, मेल चेक गर्ने, मोबाइल प्रयोग गरी फेसबुक लगायत सामाजिक सञ्जालको प्रयोग गर्ने कार्यको सीमिततामा बुझिनु हुँदैन। राष्ट्रिय विकासका सवालमा बन्द कोठामा रहेको बटन दबाएर योजना उद्घाटन गर्नु, प्रविधि परीक्षण गर्नु, विकसित देशले स्याटेलाइट एवं यानको नियमन गर्नु समेत सूचना प्रविधिभित्र पर्दछ। सूचना प्रविधि क्षेत्रमा भइरहेको विश्वव्यापी तीव्रता विकास तथा उपयोगसँग दातामयता कायम गर्ने गरी सूचना प्रविधिको प्रयोगलाई नेपालको आर्थिक विकासका लागि विस्तार गरिनु आजको वाञ्छित आवश्यकता हो। नेपालको आर्थिक सामाजिक क्षेत्रको दिगो विकासमा सूचना प्रविधि क्षेत्रले उल्लेख्य योगदान पुर्याउन सक्ने सम्भावना र अवसरलाई अधिकतम उपयोग गर्न आवश्यक देखिन्छ। सार्वजनिक सेवाहरूको प्रवाहमा प्रभावकारिता हासिल गर्दै सेवाग्राहीहरूको पहुँचलाई सहज तुल्याई सुशासनलाई सुनिश्चित प्रदान गर्नमा सूचना प्रविधिको उपयोगलाई तीव्रता दिनु अति आवश्यक देखिन्छ।